एक लट फेरि
पछाडिको भाइ फेरि खोलेर
यो चाहिँ निकै नै तोडफोड भएको अवस्था छ यहाँनिर। र यो बडो
सबैलाई बाहिर निकाल्नु भएको
र यति बेला दर्शकबिन हामी क्विन्स यो रेस्टुरेन्टमा छौँ अनामनगरको। यहाँनिर देख्न सक्छौँ यो निकै नै घर चाहिँ भत्काएको अवस्था छ यहाँनिर। र यहाँ सम्पूर्ण पत्रकार साथीहरू पनि आइराख्नु भएको छ। र यो देख्न सक्छौँ यो क्विन्स क्याफे चाहिँ बडो यो भत्काएको अवस्था छ। म तपाईँलाई देखाउन चाहन्छु यति बेला। र यो रियालिटी नेपाल, सबै कुरा रियल छ।
माने हो। त्यो पृष्ठभूमि आउन बाँकी थियो, त्यसलाई वेट गरौँ हप्ता दिन भन्दा उहाँले किन पुरानो वेतन र सर्वोच्च जान्छ भन्ने हिसाबले उहाँले डरले चाहिँ त्यसरी भत्काउनु मिल्छ? भत्काएको त बहनै भएन, बहनै नदिने उहाँले चाहिँ हामीलाई हाम्रो स्टाफहरूलाई मार्ने धम्की बाहिर गएर स्टाफहरूलाई पछाडि लाउनु पर्छ, गुन्डाहरू लाउनुपर्छ। यहाँ बसेर देखिहाल्नु भर्खरै बियरको बोतल त्यहाँ।
तपाईँको कति रकम बराबर क्षति भएको छ यहाँ?
हाम्रो हजुरको चाहन्छु अहिलेसम्म यो कोरोनाले गर्दाखेरि हजुरको कोरोनाको बेलामा खोलियो, कोरोनाले गर्दा अलिकति समस्यामा पार्यो, सबै स्टाफहरू सबैले गर्दा हजुरको 3.5-4 करोडभन्दा माथिमा लगानी गरिरहेको छौँ। सबै उहाँलाई सबै अवगत छ। उहाँ जुन घरबेटी हुनुहुन्छ शैलेन्द्र गुरागाई, उहाँको छोरा सिद्धेश गुरागाई छ, उहाँ शैलेन्द्र गुरागाई उहाँको टिमलाई सबै थाहा छ। यो पछिल्लो लटमा उहाँले 4 जना पछि लिनुभएको उहाँले सुरुमा हजुरको विरुद्ध मलाई लिनुभयो गणेश विलास जोशीको नामबाट। गणेश विलास जोशीको नाममा हाम्रो एग्रिमेन्ट थियो 5 वर्षको। त्यसपछि विदुर धमला भन्ने व्यक्ति कुनै सँग कसले किन्यो भने त्यसपछि कुन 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 गर्दा गर्दै 4-5 जना पछि चाहिँ उहाँले लिनुभएको। उहाँले लिएको 1 वर्ष जान्छ 7-8 महिना 1 वर्ष हुन्ला। त्यति उहाँले लिएपछि यही मुद्दा प्रक्रियामा जानुभयो, उहाँ लफडा गर्ने बढी जानुभयो। हामी स्टे अर्डर ल्याएर चलाउँदै गयौँ, ठिक छ सल्लाहमा आउनुहोस्, मेलमिलापमा जाउँ भन्दा न्यायाधीशले मेलमिलापमा जाउँ भन्दा नि मान्नु भएन। मैले पटक पटक बोलाउँदा नि उहाँ आउनु भएन। अहिले उहाँले यही गर्न खोज्दा देखाउनु खोज्नु भएको रहेछ। पत्रकार मित्रहरू, अब हजुरहरूले कुन हिसाबले निष्पक्ष दिलाउनलाई हाम्रो सपोर्ट गर्नुहुनेछ के यो ठिकै हो, यो गलत गरे कि ठिक हो, तपाईँ आफै भन्न सक्नुहुन्छ। अदालतको निर्णयलाई चाहिँ यसरी यो अपमूल्य गर्नु ठिक हो कि होइन? पत्रकार मित्रहरूले हजुरहरूले सम्प्रेषण गरेर बताइदिनु होला। हस्, धन्यवाद। नआउँदै उहाँले पृष्ठपात नआउँदै उहाँले चाहिँ एक्सनमा आएर सबै जुनले आएर यहाँनिर लथालिङ्ग बनाएर सब स्टाफहरूलाई बाहिर निकालिदिएर कपडा झरी लिएर जानु पाएन।
कतिको सम्पत्ति थियो होला यहाँ?
हजुरको हाम्रो यसमा भनेको 3.5-4 करोडभन्दा बढी ओभर गइसकेको अवस्थामा हो। यो सम्पूर्ण यस्तै यस्तै किसिमको घर थियो यो। अझ धेरै यो
तपाईँले सामान के पनि निकाल्नु पाउनु भएन यहाँबाट?
केही एउटा सामान पनि मेरो कपडा झरी यहाँ मेरो कोठामा छ हजुरको, त्यो लानु पाएन। उहाँले हेर्नुहोस् सामान फालिदिनु भएको यो भित्रको रेस्टुरेन्टको हालत हेर्नु यहाँ। त्यो गराउनु उहाँलाई अधिकार छ, अधिकारले दिन्छ। ल आउनुहोस्, भोलि अधिकार छ यहाँ। पत्रकार तपाईँले भन्नुहोस्, भोलिबाट अधिकार छ। ल हेर्नुहोस् यो।
यस्तो कसले बनायो यस्तो, यो विषयमा बताइदिनु न।
धन्यवाद पत्रकार साथीहरू सबैलाई।
कोही नबोल्नु है, साइड टक नगरौँ।
यो विषम परिस्थिति तपाईँले प्रश्न गर्नुभयो, प्रश्नमा केन्द्रित रहेर मैले एन्सर उत्तर दिनु पर्दाखेरि यो चाहिँ नि एउटा 29 नम्बर वडाको कुश ढकाल भन्ने वडा अध्यक्ष र यो तथाकथित हामीले सञ्चालन सुरु गरेको करिब 3 वर्ष पुरा भयो र अहिले जो घरधनीबाट यो व्यवसाय धीराज सापकोटा लगायत का व्यक्तिले सञ्चालनमा ल्याउनु भएको थियो। सुरुवाती अवस्थामा 4 जना सेयर होल्डर हुनुहुन्छ उहाँहरू।
हजुर।
उहाँहरूले जति बेला सुरु गर्नुभयो त्यस पछाडि हामीलाई थाहा नदिई कोरोना सुरु भयो। कोरोना सुरु भइसकेपछि थाहा नपाइकन पुरानो जग्गा धनीले बेच्दै जानुभएछ दुई चरणमा। र अहिले पछिल्लो जो जग्गा धनी नयाँ आउनुभयो उहाँले चाहिँ नि लिएको करिब 9-10 महिना भयो। र उहाँले चाहिँ नि एक्कासी म एउटा समाजसेवी पनि भएको कारणले म चितवनतिरै आफ्नो समाजसेवामा व्यस्त रहिरहेको अवस्थामा र धीराज पनि त्यही परिस्थितिले घरायसी व्यवसायको कारणले यिनी पनि चितवनमै थिए र यहाँ स्टाफहरूको भरमा सञ्चालन भइरहेको अवस्थामा एकाएक स्टाफहरू हार गुहार गर्दै रुँदै कराउँदै फोन आयो।
उनलाई फोन आयो, मलाई पनि आयो, सर हामीलाई केही पनि थिएन, हामीलाई फोन आयो।
तपाईँहरूलाई पूर्व जानकारी केही थिएन?
फोन आएपछि स्टाफहरू रुँदै हामीलाई मार्ने धम्की दियो, यहाँबाट गइहाल, मैले जग्गा किने, तिमीहरूले यहाँ बस्न पाउँदैनौ, तिमीहरूको अब आजदेखि तिमीहरूको अधिकार नै छैन भन्दै यो तथाकथित शैलेन्द्र गुरागाई नाम गरेको व्यक्ति जो अहिलेको नयाँ धनी र उसको छोरा सिर्जेश गुरागाई र धम्की दिने व्यक्ति चाहिँ नि शैलेश गुरागाई नै हो।
हजुर। हजुर।
र आइसकेपछि मैले यहाँ कार्यरत कर्मचारीहरूलाई तिमीहरू नआत्तिऊ, कानुन छ, कानुनले न्याय दिन्छ, पुलिस प्रशासन छ, तिमीहरू डराउनु पर्दैन, त्यो धम्की दिने व्यक्तिसित कति पनि विचलित नभइकन बस्नु भनेर अनुरोध गरेँ।
हजुर।
र उनीहरू बसिरहेको अवस्थामा हामी काठमाडौँ आयौँ।
हजुर।
आएर त सम्बन्धित व्यक्तिलाई बोलायौँ। बोलाएपछि उनीले चाहिँ नि हामीसित ठाडो अनुहार हेरेर जवाफ दिन पनि सकेनन्, स्पेसली मसँग, र उनको कर्मचारीहरू मात्र बोलिरहेको अवस्था थियो।
हजुर। हजुर।
र मैले कर्मचारी यहाँ कार्यरत स्टाफहरूलाई सप्रमाणलाई म बोलाउँछु, तपाईँले के धम्की दिनुभयो भनेपछि उनी उठेर भागे। कर्मचारीहरूलाई जिउ मार्ने धम्की, बाहिर हिँडिसहन तेरो खुट्टा भाँचिदिन्छुदेखि लिएर सबै प्रमाण हामीले राखेका छौँ। ती कर्मचारीहरू पनि यहीँ छन्, केही कर्मचारी छोडेर गए, केही कर्मचारी यहीँ पनि धम्कीको कारणले छोड्यौँ, हामीलाई त मार्ने धम्की दियो, के गर्नु, त्यहाँ बस्यो भने जिउ ज्यानै सुरक्षा नहुने भयो, अब के गर्नु त भनेर कतिले छोडेर गएको अवस्थाले पछि उहाँहरूको गुनासो सुन्नमा आइरहेको छ। र अहिले हाल कार्यरत, अनि त्यस पछाडि वकिलहरूलाई हामीले सल्लाह लियौँ र धीराज सापकोटा लगायतको टिम र म पनि एउटा यसको संरक्षक भएको कारणले सल्लाह लिएपछि कानुनी राज कानुनी हिसाबले लड्नुपर्छ यो लडाइँ भनेर हामीले अदालतको ढोका ढकाउन पुग्यौँ।
हजुर।
हामीले निवेदन दियौँ र अदालतले सम्मानित अदालतको गरिमामय फैसलाबाट हामीलाई चाहिँ अन्तरिम आदेश दिएर यसको छ धीराज देखाउँछु भइसकेको छ।
त्यो भइसकेको छ। त्यो महानगरपालिकाले गेटमा टाँसेको सूचनामा त तपाईँहरूले भाडा नतिरेको र खाली गर्नलाई अनुरोध गर्दा पनि पटक पटक गरेको अनुरोधलाई नस्वीकारेको कारणले गर्दा तालाबन्दी गरेको भनेर लेखाएको छ नि त।
र यो गलत, त्यही त म भन्दैछु। वडा अध्यक्ष एउटा घर जग्गा धनीको प्रभावमा परेर उसले चाहिँ पदीय मर्यादा बिर्सेर जनताको सेवाको उसले चाहिँ भ्रष्टाचार गरेको छ।
हजुर।
त्यही कथा कर्मचारीहरूले पनि नाम नभन्ने शर्तमा उसको पोल खोलिरहेका छन्। यसले यस्तो कामहरू यो वडामा बसेर घृणित काम धेरै गरेको छ वडा अध्यक्षले। त्यस कारण यो वडा अध्यक्ष चाहिँ लायक छैन।
अब वडाध्यक्षले तपाईँहरूकै विरुद्धमा लाग्नुपर्ने कारण चाहिँ के त भन्नु न?
सुन्नुहोस्, त्यही त उसले पैसाले प्रभाव पार्यो, मैले भनिहालेँ, हामीसँग मागेन, तर मेरो कुनै कर्मचारीहरूसँग मिलाइदिन्छु भन्ने कुरा चाहिँ गरेको रहेछ पहिला पूर्ववत अवस्थामा।
तपाईँहरूसँग मागेको थियो वडाध्यक्षले केही? अनि
र हामीले त्यो म एउटा सामाजिक कार्यकर्ता पनि हो, थाहा छैन त्यो कुराहरू छैन।
कति पैसाको डिल भएर चाहिँ कर्मचारीसँग त्यो भनिदिनुहोस्।
र म मेरो कुरा अलिकति प्रश्न हुने मौका दिनुहोस्, प्रश्न मात्र अलि बढी भयो।
हजुर।
जुन वडा अध्यक्षले कसरी गर्यो भन्ने कुरा आयो नि तपाईँले, उसले चाहिँ नि हामीलाई एकहोरो रूपबाट उसको प्रभावमा परेर अदालतको अन्तर्कालीन आदेश थियो र केही समय पछाडि अदालतले चाहिँ नि एउटा मुद्दाको फैसला गर्यो। त्यसको चाहिँ नि अन्तर्निहित वस्तु बाहिर नआउँदै अदालतको पूर्ण पाठ फैसला नआइकन कार्यान्वयन गर्ने पाउने कुनै कानुनी अधिकार छैन वडा अध्यक्षलाई।
हजुर। हजुर।
वडा अध्यक्षले अहिलेका चर्चित मेयर बालेन ज्यूको पनि नाम मुछेर बाहिर बालेनले पठाएको भन्ने हावागुजी फैलाएर बालेन जस्तो एउटा मेयर जसले एउटा महानगरको लागि एउटा राम्रो कार्य गर्दै आइरहनु भएको छ, उहाँको नाम मुछेर यहाँ चाहिँ आतङ्क मचायो।
हजुर।
र मैले बुझेको थिएँ, मैले तत्कालीन अवस्थामा बालेनजीलाई फोन सम्पर्क गर्ने कोसिस गरेँ, उहाँको मोबाइल स्विच अफ थियो। फेरि मैले उपमेयरलाई सम्पर्क गरेँ, उहाँसँग कुरा भयो, उहाँले प्रश्न सोध्नुभयो तपाईँहरूलाई यो फैसला गरिसके पछाडि वार्डले तपाईँहरूलाई छलफलको लागि बोलायो कि बोलाएन, बोलाएको छैन। त्यस पछाडि यहाँ चाहिँ नि एउटा निकाय छ, सुनवाई गर्ने निकाय छ, त्यहाँ बोलाएको बोलाएर त्यहाँ पनि छैन, त्यहाँबाट पत्र पठाए कि पठाएन छैन भनेपछि उहाँले पनि भन्नु अन्यायमा पर्नुभएछ, कानुनी कुरा निवेदन पेस गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर उहाँले पनि भन्नुभएको थियो। र हामीले यसै क्रममा अदालत समक्ष निवेदन पेस गऱ्यौँ अस्तिको दिनमा। र हिजो सम्मानित अदालतको फैसलाबाट पुनः रेस्टुरेन्ट सञ्चालन गरी वडा अध्यक्षकै नाममा यो निर्देशन यो चाहिने कार्यान्वयन गर्नुहोस् भनेर सम्मानित अदालतले पठाएको छ।
हजुर। हजुर।
यो पत्र यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। र आज यो यसरी तपाईँहरूलाई लिएर हामी चाहिँ नि यो प्राङ्गणमा छिर्दै गर्दाखेरि र यो दृश्य देख्दाखेरि यहाँ तपाईँहरू कतिपय यसको ग्राहक पनि हुनुहुन्थ्यो, कतिपटक यहाँहरू यहाँ आउनुभएको छ।
अवश्य अवश्य। हजुर।
पूर्ववत अवस्थामा यसको सौन्दर्यता कस्तो थियो र आज कुन कुरूप बनाइएको छ, सरासर कानुन सम्मानित अदालतको फैसलाको खिल्ली उडाएर अदालतको आदेशलाई नटेरेर कानुनी राज छैन भनेर डन प्रवृत्तिमा यो वडा अध्यक्ष र घरबेटीको मिलोमतोमा महानगरका केही प्रहरी नगर प्रहरीलाई प्रभावमा पारेर जुन कुरा बालेन शाहज्यू र उपमेयर दुवैलाई, मेयर साहब र उपमेयर दुवैलाई थाहा छैन जस्तो मलाई लाग्दछ, उहाँहरूले यस्तो अनैतिक काम गर्दै गर्नुहुन्न।
हजुर। भनेपछि यो रेस्टुरेन्टमा ताला लाउन जो आएको थिए सबै प्रभावमा परेर आएको हुन् त्यसो भए।
अधिकांश सबै प्रभावमा परेर आएर ताल्चा लगाए। अब मलाई जहाँसम्म लाग्छ वडा अध्यक्ष र घरबेटीको मिलोमतो 100% हो। र नगर प्रहरी जो छन् उनीहरूलाई प्रभावमा पारे या झुकाए या यो वडाको यो फैसला भनेर के गरेर ल्याए हुनसक्छ, त्यसमा रहस्य आफ्नो ठाउँमा छ।
हजुर
र अब तपाईँहरूलाई म यसको पूर्ववत अवस्था बताउँछु।
हजुर
यो जब यो प्रपर्टी हामीले लिँदै गर्दाखेरि यसमा सबै समाजका वरिपरि छिमेकीहरू हुनुहुन्छ, सबलाई सोध्न सक्नुहुन्छ।
हजुर हजुर
यसमा कलर पेन्ट पनि छैन, इनार पनि छैन, ढल पनि छैन। यो सबै सम्पूर्ण व्यवस्था यिनले करोडौँ लोन लिएर ब्याङ्कबाट, यिनी लगायत 4 जनाले लोन लिएर इनार, तपाईँको वास्तु हेरेर इनार 3 ठाउँमा खन्दाखेरि बल्ल भेटिएर अहिले पर्मानेन्ट एउटा इनार खनेर आफै खनेको, ढल छैन, ढलको ठुलो पाइप राखेर यहाँदेखि पल्लो बाटोसम्म सबै व्यवस्थापन गरेको, कलरिङ गरेर सबै आफै संरचना बनाएर बसेको।
हजुर
अहिले भत्काएको टोइलेट त्योदेखि आधुनिक टोइलेटदेखि भित्र मार्बल टाइलिङदेखि लिएर सबै संरचनादेखि करोडौँ करिब 2.5 करोडभन्दा बढी लगानी गरेर ऋणधन गरेर व्यवसाय केही गरौँ भनेर गरेको व्यक्तिलाई आज आएर रोडको बास हुने गरी यसरी आतङ्क मचाउने कुन कानुन हो, यो कुन उद्देश्यले गर्यो?
हजुर
सबैले वडा अध्यक्ष भने वडाको अधिकार क्षेत्र के हो? वडा अध्यक्षले यो बुझ्नु पर्यो। जुन वडा अध्यक्षलाई जनताले जिताए एउटा आशा र भरोसा गरेर त्यो वडा अध्यक्ष बन्न लायक रहन्छन् भन्ने कुरो योबाट प्रमाणित भयो।
अब वडा कार्यालयले त तपाईँहरूलाई भाडा नतिरेको आरोप लगाएको छ, भाडा तिरेको प्रमाण छ तपाईँहरूसँग?
त्यही त यस हामीले तिरेको प्रमाण, हामीले आज मुद्दा परेको त बल्ल 8-9 महिना भयो।
हजुर
हामीले वडालाई राजस्व करिब 3 वर्ष जति बेला सञ्चालनमा रेस्टुरेन्ट आयो त्यति बेलादेखि नै वडामा बकाइदा तपाईँहरू गएर रेकर्ड माग्नुहोस्, घर बाल कर हामीले 3 वर्ष अगाडिदेखि तिरिरहेका छौँ।
हजुर
यस्तै तथाकथित व्यक्तिहरूको कुरा उहाँले सुन्नुहुन्न भन्ने मलाई विश्वास छ, सुन्नु पनि हुँदैन भन्ने पनि सुझाव दिन चाहन्छु।
हजुर
र उहाँको नाम यसरी जोडिएर अहिले उहाँले जुन अभियान चलाउनु भएको छ महानगरलाई सफाइ गर्ने, महानगरलाई एउटा सफा हराभरा महानगर बनाउनेदेखि लिएर उहाँका विभिन्न एजेन्डाहरू छन्।
हजुर
त्यो एजेन्डालाई साथ पुर्याउनको लागि उहाँलाई कुनै कसैले तथाकथित रूपबाट वडा अध्यक्ष यस्ता उहाँकै महानगर अन्तर्गतका यस्ता वडा अध्यक्ष अथवा अरू कम्युनिटीले केही विषय लिएर आयो भने त्यो विषयलाई गहन तरिकाले उहाँले अध्ययन गरेर सत्य तथ्य पत्ता लगाएर एक्सनमा गएर पीडितलाई न्याय दिने काममा उहाँ बालनजीले गर्नुहुनेछ र गर्नुपर्दछ भन्ने मैले सुझाव सल्लाह र अपेक्षा राख्दछु।
हजुर
उहाँले पक्कै पनि त्यो गर्नुहुनेछ भन्ने मलाई विश्वास छ, हामीलाई विश्वास छ।
ल अब धीरजजी तपाईँ सञ्चालक हुनुहुन्छ होइन, भित्र छिर्नुभयो यस्तो अवस्था देख्नुभयो है, यस्तो थियो तपाईँहरू बाहिर निक्लिँदा?
हजुर बाहिर धन्यवाद होइन। अब हजुरहरूलाई हुन त हाम्रो परिसरको राम्रो हुनुहुन्छ, म त एउटा सदस्य पनि हुनुहुन्छ कुन किचनको, म सञ्चालक छु, अरू साथीहरू पनि हुनुहुन्छ। र अब अझ म अब अहिले हजुरहरूलाई भन्दा नि अब भने नि अब उहाँले पनि इन्टरभ्यूमा भनिसक्नु भयो, त्यही पनि एकचोटि थोरै जोड्न चाहेँ। अब कतिपय साथीहरू त तपाईँहरू आउनु भएको थियो, हाम्रो पुण्यजी पनि आएर बस्नुभएको छ, उहाँलाई नि प्रत्यक्ष रूपमा सोद्धा हुन्छ, धेरै कुराहरू उहाँलाई यो भवनको के देख्नुभयो।
होइन, यहाँ त हामी पनि आएको थियौँ, हामीलाई पनि थाहा छ यसको पूर्ववत अवस्था कस्तो थियो भन्ने कुरा।
अब यो त विगत यसलाई त यस्तो तहस बनाइदिनु भयो उहाँले, तँलाई रोडमा ल्याइदिन्छु भन्ने हिसाबले जानुभएको थियो, त्यही किसिमले सोचेर खास किन यसो गर्नुभयो होइन। अब यो हजुर ल्याउन खोज्नु भएको उहाँले ल्याउनु भयो।
रोडमा त ल्याए नि होइन र?
अब ल्याउने त्यसलाई चाहिँ अब कुन हिसाबले हजुरहरूले विचार गर्नुहुन्छ? फैसलालाई हजुरको अदालतको फैसलालाई चाहिँ तपाईँहरूले एउटा संशोधन गर्ने हिसाबले कुन हिसाबले सोधिदिनुहुन्छ, उहाँले कसरी बुझिदिनुहुन्छ? अब यो गर्न न्यायोचित हो कि होइन, यस्तो गरेको यो त पक्कै न्यायोचित देखिँदैन पनि जस्तो लाग्छ। यसले गर्दा फेरि पनि अरू ठाउँमा अरू हिसाबमा यस्ता किसिमको घटनाहरू नभइदिउन् उनीहरूले एउटा आफ्नो मेरो एउटा आग्रहसहित उहाँले जसरी यो देखा गर्नुभयो, फेरि उपरान्त अरू उहाँले त धेरै ठाउँमा घर भाडा लगाउनु भएको छ, उहाँले अरूतिर पनि गर्नु होला।
यो रेस्टुरेन्टभित्र छिर्दा चाहिँ तपाईँलाई कस्तो फिल भयो धीरजजी?
यो चाहिँ
आफ्नो पसिनाको कमाइबाट बनाएको रेस्टुरेन्ट यस्तो देख्दा कस्तो फिल भयो तपाईँलाई?
यसको लागि त हजुर अब बोल्ने कुनै नि शब्द छैन अहिले भन्दाखेरि, अब धेरै नै एकदम स्तब्ध बनाइदिनु भयो। मैले सोचेको थिइनँ उहाँले यतिसम्म चाहिँ गर्नुहुन्छ भनेर होइन। गर्नु होला, ठिक छ, समाजमा आउनु होला, बुझ्नु होला होइन, तलमाथि कुराहरू हुन्छन्, लगानी धेरै गऱ्यौँ, ठिक छ, कोरोनाले गर्दा मार्न पर्यो, त्यो पनि थोरै भए पनि बुझ्नु होला। अहिले आएर कमसेकम यो भवन उहाँको भवन कस्तो किसिमको बनाइएको थियो त्यतिले नि त उहाँले गर्न सक्नुहुन्थ्यो, उहाँले यो भत्कारै गराउनु पर्ने त थिएन। हामीलाई निकाल्नको लागि उहाँले रातारात त्यो रातारात वरिपरिको मान्छेलाई सुन्दै नदिकन भत्काउनु पर्ने स्थिति के थियो होला? एउटा गेटबाट छिर्न नसक्ने, छिर्नु मन नहुँदा नहुँदै छिर्नुपर्ने बाध्यता बनाउनु भयो उहाँले, ताला फोर्नुपर्ने बनाउनु भयो, आफूले बनाएको ताला आफूले लगाएको आफूले बनाएको गेटलाई फोर्नुपर्ने अहिले यो सिर्जना गराउनु भयो उहाँले। अब यो कतिसम्म दादागिरी होला? सबैजना हजुर पत्रकारज्यूहरू हुनुहुन्छ, हजुरहरूले पक्कै बुझ्नु भएको छ, दर्शकवृन्दहरूले पक्कै बुझ्नुहुन्छ र उहाँले पनि पक्कै बुझ्नुहुन्छ होला भन्ने लाग्छ। न्यायोचित रूपमा अब धेरै कुराहरू छन्, क्षतिपूर्तिको कुराहरू धेरै कुराहरू छन्।
कति क्षति भयो? कति
हजुरको 3.5 करोडभन्दा ओभर गइरहेछ, 2.5 ओभर सुरुमा लगानी गरियो, त्यसपछि 1.5 करोड फेरि हजुरको 1.5 करोड रिलायन्सबाट ब्याङ्क लिएर हालेछ, ब्याङ्कबाट लोन गरेर हालेछ।
यहाँ काम लाग्ने केही सामान बाँकी छैन अब?
हजुरको स्टाफलाई सेलेरी खुवाउन, स्टाफलाई पाल्न मात्र कति लाग्छ होला हजुरको 3 वर्षसम्म व्यापार नहुँदाखेरि?
बिमा गर्नु भएको छैन यसको?
हजुर
इन्सुरेन्स छ कि छैन?
यसको इन्सुरेन्समा हजुरको सबैतिर अब के भन्छ यो सरकारी कार्यालयहरूमा सबै भन्ने निकायमा उ गरेको छ हजुरको इन्सुरेन्स भनेर इन्सुरेन्सकोमा चाहिँ जहाँसम्म लाग्छ त्यो मैले अडिटरलाई सोध्नुपर्छ।
हजुर
मैले चाहिँ होइन, म पनि बाहिर व्यस्त भएको कारणले बाहिर हुने भएको हुनाले म धेरै जसो बाहिर हुन्छु। स्टाफहरूले गर्दाखेरि अघि नै भनिसक्नुभयो, स्टाफहरूलाई आउने धम्काउने उ गर्ने कुरा भएपछि म अहिले थोरै समय मात्र यहाँ बस्न पाएँ। मलाई समेत मेरो कपडा धरी निकाली ननिकालिकन हजुरको बाहिर निकालिदिनु भयो।
हजुर,
स्टाफहरूलाई कपडा धोएको एउटा चिसो चप्पल पनि लाउन दिनु भएन। त्यो अवस्थामा निकालेर अहिले तुरुन्तै यो अवस्था बनाउनु पर्ने त उहाँले कसरी के सोचेर गर्नुभयो? अब उहाँलाई थोरै सुझाव दिन चाहन्छु यही हो।
अब तपाईँ यहाँभित्र तपाईँको अलिकति केही काम लाग्ने कुराहरू छ कि छैन?
अब यहाँ त।
तपाईँको चिया अड्डामा त डोजर लागेछ, कस्तो लाग्यो?
चिया खाजा सबै अड्डा हो। मलाई वास्तवमा अस्ति जुन भरतजीको मैले भिडियो हेरेँ, मलाई लागेको थिएन कि क्विन्स क्याफेमै ताला लागेको हो भन्ने मलाई थाहा थिएन, किनभने उहाँको अन्त पनि व्यवसाय होला, क्विन्समा चाहिँ नहोला भन्ठाने। तर उहाँले आज बिहान मलाई फोन गरेर के भन्नुभयो भने, तपाईँ मेरो आँखाबाट आँसु आयो, भित्र सबै तोडफोड गरेर रहेछ, हेर्नुहोस् त तपाईँ त्यो दुलै चाहिँ जग्गे चाहिँ सिँगारेको हाम्रो रेस्टुरेन्ट अहिले एउटा खण्डहर भूत बङ्गला जस्तो, भूकम्प पछिको संरचना जस्तो, डोजर हानेपछिको संरचना जस्तो भयो, एकचोटि आएर हेरिदिनुहोस् न भन्नुभयो। मैले सोचेको थिएँ यति रौद्र कुरूप होला भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर अचम्मको कुरा के हो भने म यहाँभित्र पसिसकेपछि वास्तवमै मलाई एकदम आँसु नै आयो, किनभने मैले सोचेको थिइनँ होइन। प्रश्नभन्दा दुई तिनवटा कुरा हो। एउटा, पत्रकार मित्रहरू तपाईँहरू सबै कुरा वाकिफ वेल अन्डरस्टुड हुनुहुन्छ, बालेनजीको नाम दिएर हङ्गामा भयो र बालेनजी भर्सेस हाम्रो यो रेस्टुरेन्टको ओनरको एउटा युद्ध जस्तो देखाइयो र प्रधानमन्त्रीको पावर पनि निस्तेज भयो भनियो। तर यथार्थ के रहेछ भनेर बुझ्दै जाँदा त बालेनजी जसले अहिले सहरलाई व्यवस्थित गर्न केही राम्रो कदम चालिरहनु भएको छ, उहाँको नाम दुरुपयोग गरेर वडा अध्यक्षले बदमासी गरेर यो काम गरेको भनेर उहाँले भन्नुभयो हाम्रो भरतजीले। अनि आज म त सम्मानित अदालतको पत्र हेरेँ उहाँसँग, सम्मानित अदालतले सिधा आदेश दिएको छ, फैसला सुनाएको छ र सम्मानित अदालतले यो काम यो गर्नु गराउनु यो व्यापार निरन्तर गर्नु भन्ने जुन आदेशको कपी छ उहाँहरूले सम्मानित अदालतबाट हामीले कानुनी राजमा विश्वास गर्नुपर्छ, त्यो बोकेर आउनुभयो। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने यो यस्तो राम्रो थियो यो ठाउँ, तपाईँहरू पनि आउनु भएको छ, अधिकांश पत्रकार मित्रहरू, यहाँ पुरै तोडफोड गरिएको छ र यो भग्नावशेष बनाइएको छ र मैले यस्तो चाहिँ काहीँ पनि देखेको थिइनँ। दुईवटा कुरा, एउटा बालेनजीको यसमा जिरो संलग्नता यानि कि संलग्नतै छैन, यो बुझ्नु पर्यो। बालेनजीले यो संरचना भत्काउन अथवा यहाँ ताला लगाउन कुनै पनि योगदान गर्नुभएको छैन भन्ने कुरोमा प्रश्न हुनु पर्यो। उहाँले लगाएको होइन, उहाँको आदेश पनि होइन, उहाँको नामको चरम मिसयुज भयो, दुरुपयोग भयो।
बालेनजीको नामको दुरुपयोग गरियो,
दोस्रो, मेयर उपमेयरको जानकारी बिना यो काम भएको रहेछ र उहाँले तुरुन्त अदालतको आदेश पनि ल्याइसक्नु भएको छ। र भित्र बस्दा हामी जब भित्र पस्यौँ, अब मलाई त अचम्म लाग्यो। हामी एउटा कानुनी राजमा छौँ, व्यावसायिक सफलताको हामी कामना गर्छौँ। व्यक्तिगत रूपमा फेरि भरतजी भनेको चाहिँ मैले उहाँलाई सामान्यतया बुझ्दा उहाँ धार्मिक प्रवृत्तिको मान्छे हो, विचार फरक भए पनि उहाँ पनि अब यता पार्टीबाट सिफारिसमा पर्नु भएको छ सांसदको लागि। उहाँको आफ्नो एउटा सामाजिक व्यक्तित्व छ, दयालु हुनुहुन्छ र मिलनसार पनि हुनुहुन्छ।
व्यक्तिको प्रशंसातिर नलागौँ, घटनामा केन्द्रित बनेर छोटोमा प्रतिक्रिया दिनुहोस्।
होइन घटनामा केन्द्रित हुँदा अब यस्तो हो भने काठमाडौँमा व्यवसाय गरिरहेका मान्छेको त सबै भत्किने हो।
अब के हुन्छ, तपाईँको सुझाव के हो त उहाँहरूलाई?
सबभन्दा ठुलो कुरो म त भरतजी बढी भावुक र संवेदनशील हुनुभएछ भन्ठानी, तपाईँले अर्काको संरचनामा रेस्टुरेन्ट बनाउँदा वा संरचना खडा गर्दा कृपया यति धेरै करोडौँ खर्च नगर्नु, किनभने यस्तो हुँदो रहेछ त, या तोडफोड हुँदो रहेछ।
हो
त्यस कारणले गर्दाखेरि बाँकी कुरा मलाई थाहा छैन, तिनवटा कुरा मात्रै थाहा छ।
हजुर,
उहाँले बहाल म बुझाउँछु, बुझाइराख्छु र बुझाउने प्रतिबद्धता हुँदाहुँदै मलाई निकालियो भन्नुभएको छ, उहाँको कन्ट्र्याक्ट रहेछ। दोस्रो, बालेनजीको कुनै संलग्नता छैन र उहाँले टुकुजा खोला पनि देखाइदिनु भएको छ, ठिक छ, धन्यवाद। तेस्रो कुरो भनेको यो जुन ढङ्गले यहाँ ताला लगाउने मात्रै काम गरिनु पर्थ्यो, ल ठिक छ, चित्त नबुझेमा ताला ठोक्ने उहाँको अधिकार थियो होला, तर यो जुन संरचना भत्ताभङ्ग तोडफोड पुरै अब करोडौँको क्षति गरिएको छ, यो चाहिँ एउटा आपत्तिजनक विषय।
हजुर, अब क्षतिपूर्ति मागसहित कानुनी प्रक्रिया सुरु हुन्छ होइन?
उहाँहरूको अधिकार छ, संवैधानिक अधिकार छ।
ल हस्, धन्यवाद।
यो आयो होला 100-200 जनाको।
को आएको थियो? को मुख्य मान्छे को थियो?
तपाईँहरू नहटे मार्छु भने मार्ने धम्की नै आयो।
मुख्य मान्छे को थियो?
मुख्य मान्छे को हुनु यसमा चाहिँ? मुख्य मान्छे त यिनीहरू गुन्डागर्दी शैलीमा आएको थियो।
जस्तो महानगरको प्रहरी आएको थियो कि अथवा को आएको थियो?
महानगरको सर पनि आउनुभएको थियो, उहाँले वडाको सिफारिसबाट आउनुभयो होला, उहाँ सरहरू आउनुभयो, चिठीद्वारा आउनुभयो होला।
35 दिने सूचनालाई तपाईँहरूले मतलब गर्नु भएन, त्यसपछि चाहिँ महानगरको प्रहरी आएर चाहिँ यसरी भत्काएको भन्ने कुरा छ नि। महानगरको प्रहरीले हो नि त यो भत्काएको हो।
होइन, उहाँहरूको संलग्नता छैन यसमा। बालेनजीलाई महानगरलाई जोड्ने यसमा आवश्यक छैन।
अनि महानगरको प्रहरी आएको थियो त होइन?
उहाँको महानगरको प्रहरीलाई उहाँले वडाको मान्छेलाई प्रभावमा पारेर अथवा वडाको मान्छेलाई प्रभावमा पारेर अदालतको फैसला नभइकन यहाँको वडाको मान्छेलाई उ गराएर उहाँ आउनुभएको। अदालतको प्रक्रियामा उहाँ जानु भएन। अदालतमा काम प्रक्रिया हुँदै थियो, प्रक्रिया हुँदै गरिरहँदा अदालतमा काम चलिरहँदा उहाँले नबुझ्नु भयो या बुझ्नु भएन अदालती कुरा।
घरबेटीले भत्कायो, घरबेटीले भत्कायो होइन? सुन्नु न, घरबेटीले भत्काएको हो।
यो घरबेटी भन्नाले यो घरबेटी एक व्यक्तिबाट अर्कोमा चाहिँ बेच्नु भयो रहेछ घरबेटी पहिलाको, अनि उहाँले लिनुभयो रहेछ।
त्यो घरबेटीले आएर भत्काउनु भयो होइन?
घरबेटीले उहाँले उहाँ नयाँ नयाँ भनौँ न।
के त देखिन्न।